नमस्कार, यहाँहरूलाई मेरो यस युट्युब च्यानल म्याजिकल मिररमा स्वागत गर्न चाहन्छु। यस युट्युब च्यानल मार्फत निरन्तर रूपमा जीवन उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज म पुनः अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यहाँहरू समक्ष एउटा अनुरोध गर्न चाहन्छु। मेरो यस युट्युब च्यानल म्याजिकल मिररलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिची अल नोटिफिकेसनलाई पनि थिचिदिनु होला, ताकि आगामी दिनमा यस युट्युब च्यानलमा नयाँ भिडियो अपलोड हुने बित्तिकै यहाँहरूलाई नोटिफिकेसन आउनेछ र भिडियो तत्काल हेर्न सक्नुहुनेछ। साथै यस युट्युब च्यानललाई ग्रो गर्नको लागि यहाँहरूको साथ सपोर्ट पनि हुनेछ। आजको यस भिडियोमा म यस ब्रह्माण्डको पञ्चतत्त्वको बारेमा चर्चा गर्न चाहन्छु। हिन्दू दर्शन र आयुर्वेदमा उल्लेख भए अनुसार जल, वायु, अग्नि, पृथ्वी र आकाशलाई पञ्चतत्व भनिन्छ, जसमा सम्पूर्ण सृष्टिको अस्तित्व अडेको छ। 99% प्राणी र वनस्पतिको जीवन यिनै पञ्चतत्वमा आधारित छ। यी पञ्चतत्व बिना जीवनको अस्तित्व सम्भव छैन। आधुनिक विज्ञानको व्याख्या फरक भाषा र दृष्टिकोणमा आधारित भए तापनि दुवैले जीवनको आधारभूत महत्त्वको रूपमा स्वीकारेका छन् पञ्चतत्वलाई। वातावरण प्रदूषण हुनु भनेकै यिनै पञ्चतत्व प्रदूषित हुनु हो। विश्वमा औद्योगिक युगको सुरुवातसँगै वातावरण प्रदूषणको जोखिम पनि बढ्दै गइरहेको छ, किनकि यतिखेरदेखि कोइला, तेल र ग्यास जस्ता जीवाश्म इन्धनहरूको व्यापक प्रयोग, कलकारखानाहरूको स्थापना र यातायातका साधनहरू जस्तै स्टिम इन्जिनहरूको विकासले वातावरणमा प्रदूषणको मात्रा अत्याधिक बढ्यो। यसको ज्वलन्त उदाहरण हुन् ग्लोबल वार्मिङ। मानव जीवनलाई सहज र आरामदायक बनाउनको लागि विश्व यतिखेर इनोभेसन अफ टेक्नोलोजीमा प्रतिस्पर्धा गरिरहेका छन्। तर दुःखको कुरा, यसैका कारण मानव लगायत थुप्रै प्रजातिका प्राणी तथा वनस्पतिको जीवन भने सङ्कटमा पर्दै गइरहेको छ। वातावरण प्रदूषण भनेको एक किसिमको स्लो पोइजन जस्तै हो। यसले बिस्तारै थाहै नपाइकन सारा सृष्टिलाई तहस नहस बनाइदिन सक्छ। भौतिक तथा ब्रह्माण्ड शास्त्री वैज्ञानिक स्टिफन हकिङले भन्नुभएको छ, वातावरण प्रदूषणको मुख्य कारण मानव अज्ञानता र लोभको पराकाष्ठा हो। अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो पहिलो कार्यकालमै अमेरिका पेरिस सम्झौताबाट बाहिरिएको घोषणा गरेको विषयप्रति वैज्ञानिक स्टिफन हकिङले असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो, अमेरिकाको यो निर्णयले पृथ्वी एक दिन भेनस यानि कि शुक्र ग्रह जस्तै बन्नेछ, जसको तापक्रम 250 डिग्री सेल्सियस रहेको छ र सल्फ्युरिक एसिडको वर्षा हुन्छ। साँच्चीकै वातावरण प्रदूषणको कारणले निम्त्याउने जोखिम अत्यन्तै भयावह छ। तर अर्थतन्त्रमा विश्वकै सबैभन्दा बलियो राष्ट्र अमेरिका भने आफ्नो यो बलियो अर्थतन्त्रको लेगेसीलाई अरू कसैले उछिन्देला भन्ने डरले विश्व वातावरण प्रदूषणलाई न्यूनीकरण गर्नको लागि बनेको पेरिस सम्झौता जस्तो महत्त्वपूर्ण विश्व सङ्गठनबाट बाहिरिएका छन्। प्रत्येक व्यक्ति जिम्मेवार छन् वातावरण प्रदूषण हुनको लागि। तसर्थ आफैले खनेको खाल्टोमा आफै पर्न सक्ने जोखिमबाट मुक्त हुनको लागि अत्यन्तै सजग र सतर्क हुन जरुरी छ। नेपाल सरकारले पनि पेरिस सम्झौताको नीति नियमलाई पालना गरी विश्व वातावरण प्रदूषणलाई न्यूनीकरण गर्नको लागि विशेष भूमिका खेल्न जरुरी छ। हामी सबैले आफूबाट निस्किएको फोहोरहरूलाई जथाभावी नफाली उचित व्यवस्थापन गरी वातावरण प्रदूषण हुनबाट जोगाउँ। हस् त, आजको भिडियो यति नै। आगामी दिनमा पुनः यस्तै महत्त्वपूर्ण भिडियो लिएर छिट्टै उपस्थित हुने बाचा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।